धर्म संस्कार अनि संस्कृतिको संवाहक तपाईँ हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। साथमा छु तपाईहरुकै कार्यक्रम प्रस्तोता म मुना लम्साल। यो हो कार्यक्रम ओमकार विशेष। स्वीकार्नुस्, नमस्कार। दर्शकवृन्द, ओमकार विशेष कार्यक्रमका माध्यमबाट यहाँहरूलाई विभिन्न समसामयिक विषयमा चर्चा परिचर्चा, फरक व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि त्यसै गरी हामीसँग कुराकानीका लागि नेपाल वेद विद्याश्रमका गुरु विष्णुप्रसाद पोखरेल उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, कार्यक्रम उहाँलाई स्वागत गरौँ। गुरुदेव नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार।
के छ हलिचली, के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ हिजो आज?
अब यो धार्मिक कार्यक्रमहरू विशेष गरेर आफ्नो क्षेत्र पनि त्यही नै पर्यो र विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिने, आफूले पनि शिक्षा लिने, यो हिन्दू धर्म संस्कृतिको चाहिँ कसरी चाहिँ सम्वर्धन गर्न सकिन्छ भन्ने त्यही चिन्तन हो।
हजुर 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 हजुर। यो अहिले त लगभग लगभग संस्कृतको विषय त द्वन्द्वकालदेखि नै हराउँदै गएको छ नेपालमा, त्यही पनि अहिले पनि वेद विद्याश्रम पढाइ भइरहेको छ। कस्तो छ वेद विद्याश्रमको अहिलेको अवस्था चाहिँ गुरुदेव?
अब यसमा चाहिँ वास्तवमा हाम्रो जुन वैदिक हिन्दू संस्कृति हो त्यसको संरक्षणका लागि खोलिएको गुरुकुल हो र यसले विशेष गरेर औपचारिक रूपमा 2031 सालदेखि यो जुन हाम्रो संस्कार संस्कृति हो, संस्कृत हो, यसको विकास विस्तारका लागि चाहिँ अहोरात्र लागि परेको छ र त्यसमा हामी सफल भएका छौँ।
हजुर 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 हजुर
र वास्तवमा हेर्ने हो भने त्यहाँको उत्पादनले आज विभिन्न क्षेत्रमा, धार्मिक क्षेत्रमा विशेष गरेर आफ्नो चाहिँ उपस्थिति राम्रोसँग जनाएको छ र त्यसमा हामी सन्तुष्ट छौँ।
हजुर
र हिजोका दिनमा चाहिँ के कस्ता भए, योतर्फ यो क्षेत्र कति पछाडि थियो अथवा अगाडि थियो भन्नुभन्दा पनि अहिलेको समयमा केही आशा लाग्दा किरणहरू चाहिँ देखा परेका छन्।
हजुर पक्कै पनि विद्यालयले उत्पादन गरिरहेकै छ।
एकदम यसमा चाहिँ
गुरुदेव, आजको हामीले यो चर्चाको विषय भनेर एकादशीलाई राखेका छौँ। हाम्रो भोलिको ठुली एकादशी भन्छौँ हामी। यो एकादशी भनेको चाहिँ के हो? हाम्रो भोलि नै ठुली एकादशी आइसकेको छ भनेर हामीले चाहिँ पञ्चाङ्ग निर्णायक समितिले निकालेका पात्रहरूमा देखिरहेका छौँ।
हजुर,
यो ठुली एकादशी अथवा एकादशी भनेको चाहिँ के हो गुरुदेव?
धन्यवाद यहाँलाई। र विशेष गरेर अब विषय प्रवेशको कुरा यहाँले उठान गर्नुभयो र यसको लागि चाहिँ ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः।
हजुर हजुर
यहाँ लगायत ओमकार टेलिभिजन र ओमकार टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू सबैमा ओम हरि ओमको अभिवादन गर्न चाहन्छु।
हजुर हजुर गुरु।
र विशेष गरेर यहाँले जुन कुरा उठान गर्नुभएको छ र हामीले सरस्वती हाम्रो संस्कृति सनातन संस्कृति हेऱ्यो भने हाम्रो उठान भनेको कहाँबाट सुरु हुन्छ भन्दा जब मानिस सृष्टिको क्रममा चाहिँ ब्रह्माले सृष्टि गर्नुभयो र त्योभन्दा पहिला चाहिँ जुन हाम्रो ग्रन्थ अपौरुषीय वेद भनेर भन्छौँ, वेदले चाहिँ प्रतिपादित गरेका चाहिँ विषयहरूलाई र त्यो विषयमा चाहिँ प्रवेश गरेर त्यसको सिलसिलाबद्ध तरिकाले अगाडि बढेको छ कि छैन र त्यसको पनि त्यो विषय जुन हामीले अलि हरिबोधनीको उठान गरेका छौँ भने यो विषय त्यो वेदमा के कस्तो तरिकाले सम्बोधन भएको छ भन्ने विषयको चाहिँ सानो प्रसङ्ग मैले उठाउन चाहन्छु।
हजुर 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 हजुर
र वास्तवमा अब त्यहाँ एकादशी नै, अब यतापट्टि हामी आउँछौँ वामन अवतारको कुरा, यसरी सरस्वती नभने तापनि आखिर वामन अवतारको कुरा हामीले गर्दाखेरि चाहिँ वामन को त भन्दा भगवान् विष्णुको स्वरूप, यस त सबैलाई चाहिँ ज्ञात नै छ।
हजुर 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 हजुर
र यस विषयमा वेदको एउटा मैले चाहिँ ऋचा मन्त्र यहाँ चाहिँ म उच्चारण गर्न चाहन्छु। इदम विष्णुर्विचक्रमे त्रेधा निदधे पदम समूढमस्य पागुसुरे स्वाहा। यो वैदिक मन्त्र हो, 5औं अध्यायको 15औं मन्त्र हो यो।
हजुर
र यसमा चाहिँ यो अध्यायमै विशेष गरेर चाहिँ यज्ञ सम्पादन गर्दाखेरि चाहिँ विष्णुको चाहिँ प्रसङ्ग र उहाँको महिमा चाहिँ जुन वर्णन गरिएको छ। र यसमा यसको आशय के हो भने जब तीन पगको कुरा गर्छौँ हामीले, जसलाई हामीले अब पौराणिक कालमा आएर वामनसँग जोड्यौँ, त्यो वैदिक कालमा चाहिँ त्यो वामनसँगको सम्बन्ध खासै त्यहाँ देखिँदैन र नदेखिए तापनि त्यसको अंश चाहिँ केही आएको छ।
हजुर हजुर
जस्तो अब भगवान विष्णुको चाहिँ अनि तीनवटा स्वरूपको कुरा गरिएको छ, अग्नि, वायु, सूर्यको।
हजुर हजुर
र भगवान विष्णु जब चाहिँ आफ्नो कार्य विस्तारको लागि लाग्नुभयो। र उहाँले चाहिँ तीन पाउका रूपमा चाहिँ एक पाउ पृथ्वीमा, दोस्रोमा चाहिँ अन्तरिक्षमा, तेस्रो चाहिँ दिव्य स्वर्गमा राख्नुभयो।
हजुर हजुर
र भगवान विष्णुको त्रिस्वरूप भन्ने शब्द आएको छ। त्रिदेवको रूपमा हामीले लिँदाखेरि चाहिँ पृथ्वीमा अग्नि, जुन प्रत्यक्ष तपाईँ हामीले चाहिँ अग्निबाट धेरै तेज होइन, तेजबाट धेरै लाभ लिइरहेका छौँ।
हजुर पक्कै पनि गुरु।
अनि अर्को चाहिँ अन्तरिक्षमा के छ भन्दा वायु सञ्चरण गर्छ।
हजुर
श्वास प्रश्वासका रूपमा हामीले चाहिँ जुन वायुलाई चाहिँ होइन उपभोग गरिरहेका छौँ, ती पनि वायुदेव भए, अग्निदेव, वायुदेव।
हजुर हजुर
र अर्को चाहिँ के भयो भन्दा तपाईँको चाहिँ अब देव
हजुर
आकाशमा जुन तपाईँको रहेको छ अग्नि वायु सूर्य, जुन आफ्नो प्रकाशद्वारा चाहिँ यो सारा संसारलाई चाहिँ उसले गर्नुपर्ने कर्तव्य, उसले गर्नुपर्ने भूमिका के हुन्छ त्यसको आफ्नो प्रकाशको माध्यमबाट चाहिँ सबैलाई चाहिँ त्यो कार्यमा चाहिँ प्रेरित गर्ने काम गरेका छन्।
हजुर हजुर
र त्यहाँ चाहिँ मैले उठाउन खोजेको कुरा के हो भने त्यहाँ तीन पाउको कुरा आएको छ र यही कुरा जुन प्रत्यक्ष रूपमा वामनसँग नजोडिए तापनि अब त्यो तीन पाउलाई चाहिँ अब यहाँ गएर पौराणिक कालमा आउँदाखेरि यसको प्रसङ्ग चाहिँ त्यहाँ गएर समाहित भएको मैले चाहिँ देखेँ। र यस कारणले गर्दाखेरि वैदिक कालमा पनि विभिन्न यज्ञ अनुष्ठानहरू हुन्थे र जसलाई हामीले श्रौतयज्ञ भनेर भन्दछौँ।
हजुर हजुर
र पौराणिक कालमा आएर चाहिँ अब जे कुरा पनि विस्तार हुन्छ,
हजुर
जे छ त्यसमा सीमित रहँदैन।
पक्कै पनि।
र अब पक्का पनि अब त्यसमा ऋषि महर्षिहरूको धर्मको अनुसन्धान गर्ने, जसले चाहिँ ऋषि महर्षिहरूले आफ्नो चाहिँ मनन चिन्तनद्वारा चाहिँ साक्षात गरेका चाहिँ देवताहरू भए, तिनीहरूको उपासना गर्ने पद्धतिका बारेमा चाहिँ पौराणिक कालमा आएर यसले विशेष खेल्ने मौका पायो, चर्चा बटुल्यो।
हजुर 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 हजुर
र अब यसमा चाहिँ मैले जोडेँ जुन एकादशीको प्रसङ्ग रहेको छ।
हजुर
र एकादशी पनि सामान्यतया हामीले चाहिँ सुनेका छौँ, एक वर्षमा 12 महिना र 12 महिनामा पनि शुक्ल र कृष्ण पक्ष गरेर चाहिँ सामान्यतया चाहिँ 24वटा एकादशी हुन्छन्।
हजुर हजुर।
र यदि चाहिँ अधिक मास परेको छ भने
अधिक मास भन्नाले मलमास, हामीले चाहिँ सामान्य भाषामा मलमास भनेर पनि बुझ्ने गर्छौँ।
मलमास, अब यसको पनि यस्तो छ, क्षय मास पनि आउँछ यसमा होइन, पुरुषोत्तम महिना पनि भन्छौँ र हजुरले भनेको पनि त्यो पनि भाषा ठिक छ त्यसको लागि, र व्यवहारमा हामीले त्यहीँ प्रयोग गर्छौँ।
हजुर हजुर
र यसले गर्दाखेरि यसमा अरू दुईवटा गर्दाखेरि सामान्यतया त्यस्तै परिस्थितिमा जहाँ चाहिँ अधिक मास परेको छ त्यो बेलामा चाहिँ हामी 26वटा एकादशी मनाउँछौँ।
हजुर हजुर हजुर
र यी त भए एकादशीको सङ्ख्या।
हजुर
र यसमा पनि विशेष गरेर हामीले चाहिँ चतुर्मासा
हजुर।
होइन त, हामी त्यस विषयमा प्रसङ्ग गर्दैछौँ
एकादशी त लगभग हामीले 26वटा हुन्छन् भनिसक्यौँ।
भन्यौँ।
यी 26वटा एकादशीका छुट्टा छुट्टै नाम अनि तिनीहरूका छुट्टा छुट्टै महत्त्व महिमा रहेका छन्।
एकदम
अनि यसमा फेरि हामीले चाहिँ ठुलो एकादशी अनि साधारण एकादशी पनि भन्छौँ। यो ठुलो एकादशी चाहिँ के हो गुरुदेव?
हो। अब यसमा चाहिँ हामीले जुन आषाढ शुक्ल एकादशीदेखि लिएर कार्तिक शुक्ल एकादशीको बिचको जुन समय छ, यो त हामीले गणना गर्ने भने तिथि अनुसार 4 महिनाको भयो होइन।
हजुर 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 हजुर, 4 महिनाको भयो। हजुर,
अब तिथि अब कृष्ण पक्ष र शुक्ल पक्षको आधारमा चाहिँ तय हुन्छ, चतुर्मासा भन्छौँ।
यसलाई हामी चतुर्मासा पनि भन्छौँ। हजुर
मासा भनेको महिनालाई होइन, प्लस हामीले चाहिँ 4सँग चाहिँ प्लस गरिदियौँ, योग गरिदियौँ, चतुर्मासा भयो।
हजुर हजुर
र यसमा चाहिँ विशेष गरेर जस्तो हाम्रो पौराणिक आख्यानको हामीले जुन पात्रको कुरा गऱ्यौँ वामन अवतार भगवानको, र अब अर्को प्रसङ्ग जोडियो बलि राजाको।
हजुर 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 हजुर
अब यो देवासुरको सङ्ग्रामका कुरा आउँछन् यस होइन।
हजुर
अब यसै प्रसङ्गमा किन आफू आफ्नो आधिपत्य कायम गर्नको लागि अब खालि लडाइँ मात्रै गर्छन् राक्षसहरूले भन्ने कुरो पनि होइन।
हजुर
उनीहरू चाहिँ कुनै देवतासँग रुष्ट छन् भने अर्को देवताका चाहिँ उपासक पनि छन्।
हजुर, पक्कै पनि।
जस्तो हामीले देख्न सक्छौँ रावण रामसँग वैरभाव थियो भने शिवको चाहिँ ऊ पक्काको उपासक थियो।
हजुर हजुर
अब त्यसै गरेर चाहिँ अब यहाँ पनि अब हामीले देख्न सक्छौँ राक्षस कुलमा जन्मेका बलिराजा, उनीमा शक्ति थियो, सम्पन्नता थियो, हर चिज थियो।
हजुर पक्कै पनि थियो।
किन भन्दा सबैलाई आफ्नो वशमा पारेका थिए।
हजुर
इन्द्रलाई पनि हाँक दिन सक्ने, इन्द्रको राज्यलाई पनि त्यसलाई पनि हाँक आफ्नो नियन्त्रणमा लिन सक्ने भनेपछि त्यो सानो पुरुषार्थ भएको व्यक्ति पक्का पनि होइन।
हजुर हजुर
र उनीको अर्को के थियो भन्दा चाहिँ भृगु इत्यादि गरिएका जुन ब्राह्मण गण थिए र यिनीलाई परिचालित गर्ने दैत्यका चाहिँ गुरु शुक्राचार्य।
हजुर
शुक्राचार्य सहितको चाहिँ एउटा समूह जुन ब्राह्मणको समूह थियो, यसले पनि विभिन्न तरिकाले जसरी ब्राह्मणहरूले यज्ञ सम्पादन गर्छन्, देवताहरूको सहायक बृहस्पति जस्तो जुन छन् त्यही तरिकाको यतापट्टि चाहिँ शुक्राचार्य भएको हुनाले अब बलिले पनि अब आफ्नो संस्कारयुक्त पात्रका रूपमा परिचित छन् र उनले पनि भृगु इत्यादि गरेका ऋषिहरूबाट चाहिँ यज्ञ सम्पादन गर्ने, आफ्नो व्यवहारमा उतार्ने, त्यही अनुसारको सेवा भाव प्रकट गर्ने यी कुराहरू चाहिँ त्यहाँ पनि देखिन्छ।
हजुर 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 हजुर
र अब एउटा दान दातव्य, त्याग, हामीले जे भनौँ हाम्रो भाषामा, त्यसले गर्दा उनको दान जस्तो हामीले भन्छौँ देउसी अस्ति मात्रै हाम्रो तिहार प्रसङ्ग सिद्धिएको छ, त्यो यसको प्रादुर्भाव त्यहीँबाट सुरु भएको छ।
हजुर हजुर। ए
अब किनभने दानका लागि चाहिँ बलि बाहेक अर्को दोस्रो विकल्प खासै देखिँदैन। छन् त छन्, त्यहाँ अरू कुरा पनि आएको छ।
हामी सर्वसाधारणले बुझ्दा त दान बलि भनेको त पशु बलिलाई भनेर बुझ्छौँ नि, बलि भनेको चाहिँ के हो त गुरुदेव? कुरा आइहाल्यो बिचमा जोडेँ मैले।
एकदम राम्रो प्रसङ्ग यहाँले उठान गर्नुभयो र वास्तवमा बलि शब्दको त व्यापकार्थी प्रयोग भनेर भन्छु मैले, व्यापक अर्थमा यसको प्रयोग छ।
हजुर हजुर हजुर
अब जस्तो हामीले चाहिँ शक्तिको उपासना गर्दाखेरि बलि दिएको देख्छौँ,
हजुर। पक्कै पनि शक्तिपीठहरूमा बलि दिएको देखेकै छौँ हामीले।
विशेष गरेर देवीको लागि।
हजुर
अब यस्तो छ, शक्तिपीठमा पनि हामीले कतिको विचार गरेका छौँ, जस्तो हामी गुहेश्वरी जान्छौँ, मनोकामना जान्छौँ, दक्षिणकाली जान्छौँ, त्यहाँ गर्भगृहमा चाहिँ बलि दिँदैन।
हजुर जान्छौँ।
हेर्नुहोस्, रक्तधारा चाहिँ त्यहाँ बगाइँदैन।
बाहिरै हो, देखेको छौँ हामीले।
हामी पक्का पनि अब यहाँहरू भक्तहरूले सबै हेर्नुभयो होला, विचार गर्नुभयो होला। र वास्तवमा त्यसको चाहिँ के हो भन्दा एउटा चाहिँ काम, क्रोध, लोभ, मोहसँग हामीले जोड्न सक्छौँ।
हजुर
एउटा आसुरी प्रवृत्ति त सबैमा हाबी नै रहन्छ। त्यसको निराकरणको लागि अब एउटा चाहिँ बलि पशुको रूपमा त्यसलाई हुन त अबोध पशु हो।
हजुर
अब त्यसमा पनि अब सृष्टिका क्रममा चाहिँ अनेक चिजहरू सृष्टि भएका छन् र तिनीहरूको चाहिँ उपादेयता कहाँ के भन्ने कुरो पनि जोडिन्छ। हेर्नुहोस्, यो त व्यापकता छ यसमा।
हजुर
जस्तो मानिलिउँ बध्य र अबध्य कुन कुनलाई भन्ने।
हजुर
अब मानिस अबध्य भयो।
हजुर
अब हामीले हेर्छौँ पक्का पनि अलिकति हामीले चाहिँ हाम्रो चलखेल अलि बढी भए पनि हो कि जस्तो पनि लाग्छ हेर्दाखेरि, तर त्यो होइन। जस्तो हामीले सिंह, अब चितुवाहरूदेखि लिएर भल्लुका भालु, हात्ती, ठुला ठुला जे छन् जनावर, तिनीहरूको हामीले चाहिँ बलि दिन सक्छौँ त सक्दैनौँ, होइन?
हजुर हजुर सक्दैनौँ। जो जो सानो छ त्यसलाई नै बलि दिन्छौँ नै हामी, त्यो त पक्कै पनि हो, त्यो पनि हो।
यी कुरा पनि उठ्छन्। र यसमा चाहिँ अब मैले भने र यसको चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य लगायतका जति जति चाहिँ वर्णाश्रमीहरू छन् तिनीहरूको आफ्नो आफ्नो धार्मिक व्यवस्था छ।
हजुर हजुर
ब्राह्मणले चाहिँ आफ्नो अब त्यहाँ आउँछ, दुर्गा सप्तशतीमा आउँछ, ब्राह्मणलाई चाहिँ बलिको लागि निषेध गरिएको छ।
हजुर हजुर। ब्राह्मणलाई बलिको लागि निषेध गरिएको छ भन्दै गर्दा अब त्यहाँ मन्दिरमा पूजा गर्ने त पक्कै ब्राह्मणै हुनुहुन्छ, त्यो बलिको लागि त सङ्कल्प त गर्नुपर्ने हुन्छ।
त्यसै गरेर
ब्राह्मणले सङ्कल्प गराउँदा त दोष त ब्राह्मणलाई लाग्छ होला नि त गुरुदेव, होइन र?
होइन, यसमा यस्तो छ। अब यहाँ हामीले जुन शक्तिपीठहरूको इतिहास हेर्ने हो भने, होइन, चर्चा गर्ने हो भने तपाईँले जहाँ जहाँ हेर्नुहोस् अधिकांश त्यसमा प्रतिनिधित्व गर्ने पात्रहरू जुन मूल पुजारी भन्छौँ नि हामीले, ब्राह्मण छैन।
हजुर
तपाईँले चाहिँ हेर्नुहोस्, बागलुङ म हालसालै गएको थिएँ, त्यहाँ पनि मगर जातिको चाहिँ पुजारी हुनुहुन्छ, मूल पुजारी।
हजुर हजुर।
हामी दक्षिणकालीमा जाउँ, त्यहाँ पनि भिन्न खालको हुनुहुन्छ। मैतीदेवी गुहेश्वरीमा छुट्टै हुनुहुन्छ।
छुट्टै हुनुहुन्छ पक्कै।
त्यस गरी मनोकामनामा जाउँ हामी चाहिँ मगर हुनुहुन्छ।
ए
भनेपछि ब्राह्मण चाहिँ बलिसँग चाहिँ जोडिएको छैन। हो, सङ्कल्प गर्छ, किन अब त्यो अधिकार त यज्ञ गर्नु गराउनु त ब्राह्मणको चाहिँ उसमा पऱ्यो, होइन, उसमा आयो, त्यसले नगरे त्यो सिद्धता हुँदैन।
हजुर, अधिकारको कुरा पनि हो। हजुर
र अब अलिकति तयारी गरेको छन् भने हामीले देख्छौँ त्यहाँ भएका पुरोहितका रूपमा काम, पुरोहित त नभनौँ, जुन मूल पुजारीको रूपमा कार्यरत जुन हाम्रा चाहिँ अन्य चाहिँ समूहका व्यक्ति हुनुहुन्छ, उहाँहरूले पनि मजाले सङ्कल्प उच्चारण गरेर गर्नुहुन्छ।
हजुर हजुर हजुर
जस्तो हाम्रो नेवारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, उहाँको संस्कृति पनि सम्पादन गर्ने उनी नेवारका चाहिँ जोशीहरू, राजोपाध्याय इत्यादि सबै छन् र उहाँले पनि आखिरमा उच्चारण गर्ने यिनै संस्कृतका वाक्य हुन्, यिनै मन्त्र हुन्, यसमा भिन्नता केही पनि छैन।
हजुर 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 हजुर
र बलिको यहाँले प्रसङ्ग उठाउनु भएको थियो र किन भन्दा एउटा चाहिँ पशुलाई चाहिँ गएर होइन आलम्बन गर्नु, अब त्यहाँ गएर चाहिँ वध गर्नु मात्रै बलि होइन।
हजुर।
जस्तो हामीले आफ्नो विचार गरौँ, तपाईँ हामीले बिहान उठिसकेपछि भगवान् सूर्यलाई अर्घ दिन्छौँ, मैले त यसरी लिन्छु, त्यो पनि एउटा त्यागको भावना त्यहाँ छ जलद्वारा, त्यो पनि अर्पण गरियो।
होइन, बलि त क्रोध त्याग्नु नै बलि हो भन्छौँ हामीले होइन, तर सामान्य भाषामा बुझ्दाखेरि चाहिँ अब हामीले गाउँघरमा सुनेको अथवा मन्दिरमा पनि हामीले बलि दिन लाग्यो अरे भनेर देख्दा त त्यहाँ चाहिँ पशुलाई नै काट्न लागेको देखिन्छ नि त, त्यही भएर हजुरलाई चाहिँ प्रश्न पारि चाहिँ मैले खोजेको गुरुदेव।
अनि त्यसै बलि यसमा त्यही हो। अब हामीले प्रत्यक्ष देख्दाखेरि चाहिँ त्यो गर्दन छेदन गरे मात्रै भने बलि त्यसरी बुझ्यौँ, तर यसको व्यापकता भयो।
हो, हजुर हजुर,
जस्तो बलिले चाहिँ त्यत्रो अथाह दान गरे, अब आफ्नो चाहिँ सिरै पनि दान दियो भने त्यो बलि भाव त्यहाँ पनि आएका होइन।
हो, आयो आयो आयो, पक्कै आयो।
आखिर हामीले आफ्नो शिर छेदन त गरेका छैनन् होइन।
छैन।
जस्तो हामीले नरिवलको पनि हामीले चाहिँ बलि दिन्छौँ।
हजुर, बलि दिन्छौँ।
त्यस गरेर अब दसैँमा चाहिँ तपाईँको अब पूजा गर्ने क्रममा चाहिँ अब इक्षुदण्ड भन्छ त्यहाँ होइन, नारिकेल भइगयो, मूलकम, मुलाहरू इत्यादि आफ्नो बारीमा चाहिँ जे जे चाहिँ उब्जनी भएका छन्, फलेका छन्, कुबिन्डो, तिनी चाहिँ समर्पण गर्ने कुरा छ, त्यो पनि बलि हो।
हजुर हजुर हजुर, मुला मुला कुबिन्डो। हजुर,
र अब जस्तो हामीले चाहिँ कसैलाई चाहिँ चित्त दुखाइदियौँ भने किन उसलाई पनि कुनै ठेस पुग्यो भने त्यो पनि बलि हो होइन। धेरै कुरा छ बलिसँग, हरेक कुरा जोडिएको छ र हामीले त्यसमा सीमित पार्यौँ।
हामी चर्चा गर्दै थियौँ एकादशीको विषयमा, हाम्रो कुराले पाटो मोड्यो, बलितिर पुग्यो।
हजुर, एकदम एकदम
यो एकादशीको नामाकरण अथवा सुरुवात चाहिँ कसरी भयो गुरु?
हो। यसरी अब सामान्यतया हामीले चाहिँ एक वर्षमा 24वटा चाहिँ एकादशी हुन्छन् भन्ने कुरोमा अब हामी होइन निर्विवाद छौँ र त्यही अनुसार गएका छौँ।
हजुर हजुर
र यसको चाहिँ विशेष गरेर सुरुको हामीले जुन हामी गयौँ भने हामीले ज्येष्ठ शुक्ल एकादशीको दिन चाहिँ पहिला त बीजबाट नै अब उमर होइन उम्रिने भयो, त्यो ठुलो हुने फैलिने भयो, हामीले चाहिँ तुलसीको बीज चाहिँ हामीले के गर्छौँ, छर्छौँ।
हजुर हजुर हजुर। तुलसीको बीज छर्ने एकादशीलाई चाहिँ हामी पहिलो एकादशीबाट काउन्ट गर्न सुरु गर्छौँ कि के कस्तो गुरुदेव?
यिनीहरू चाहिँ अलिक गौण भएको देखिन्छ, तर धार्मिक महत्तालाई हेर्ने भने यिनीहरू पनि बराबर छन्।
हजुर। ए
र अब सबै चाहिँ मनाउन नसक्ने त्यो एउटा चाहिँ एउटा बहसको विषय, राष्ट्रिय स्तरको पर्वमा नलिएको मात्रै हुनसक्छ, तर आफ्नो चाहिँ सबैमा त्यति नै महत्त्व छ।
हजुर हजुर
र यसरी चाहिँ बीज राखिसकेपछि अब त्यो अङ्कुरित हुने भयो।
हजुर
अब त्यसलाई चाहिँ 15 दिनमा आउने जुन एकादशी हो, अब त्यसमा चाहिँ हामीले चाहिँ अब अङ्कुरित भएकोलाई जलसल गर्छौँ, यता गर्छौँ र एक महिनापछि चाहिँ बिरुवा तयार हुने भयो।
हजुर हजुर
र त्यो तयार भएको बिरुवालाई हामीले चाहिँ रोप्दछौँ हरिशयनी एकादशीमा।
हजुर हजुर
र अहिले मैले चाहिँ प्रसङ्ग जोड्दै थिएँ, जस्तो अब देवासुर सङ्ग्राम दान दातव्यका कुरामा चाहिँ बलि राजाले चाहिँ अब आफ्नो शिर पनि दिएको कुरा तीन पाउका माध्यमबाट होइन दिएको कुरा त्यहाँ आएका छन्।
हजुर
र अब त्यसको बदलामा चाहिँ अब के चाहन्छौ त होइन भनेर भगवान् साक्षात् नारायणले चाहिँ प्रश्न गर्दाखेरि अब त्यहाँ विभिन्न प्रसङ्ग आएका छन्, पुराण अनुसारका प्रसङ्ग छन्।
हजुर हजुर
र त्यहाँ चाहिँ अब उनले खास अब के मैले साक्षात् नारायणको दर्शन पाएको छु भने होइन, वामनावतार भगवानको चाहिँ मैले दर्शन पाएको छु भने यी सबै तुच्छ हुन्, हे प्रभु मैले केही पनि माग्दिनँ भन्ने कुरा चाहिँ उहाँले चाहिँ निष्काम भावना, काम रहित थिएन, त्यस भएर निष्काम भन्यो।
हजुर
र त्यो चाहिँ विषय त्यहाँ व्यक्त गरेको प्रसङ्ग आउँछ।
हजुर
र अब त्यसो भए तिम्रो सम्मानका लागि, तिम्रो दानदातव्यको जुन छ त्यसको सम्मानका लागि चतुर्मासा 4 महिना चाहिँ म तिम्रो दरबार यानि कि अब पाताल जुन हामीले भन्छौँ होइन, दानवहरूको उपस्थित भएको ठाउँ, त्यहाँ आएर म चाहिँ बस्नेछु र तिमीप्रतिको एउटा चाहिँ मेरो सम्मान हो भनेर चाहिँ भगवान् नारायण चाहिँ 4 महिनासम्म पाताल लोकमा गएर चाहिँ बलिको चाहिँ ढोकामा विश्राम, एउटा आराम भनौँ गर्ने समय भएको हुनाले त्यसको अनुपस्थितिमा अब मानिसहरूले त तपाईँ हामी त अब उपासना त गर्नु पर्यो, शक्तिको उपासना गर्छौँ होइन, विभिन्न पुरुषको उपासना गरौँलाई, र त्यसको अभाव मेटाउनको लागि अब वृन्दाको प्रसङ्ग पनि यहाँ आएको छ।
हजुर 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 छ।
त्यो वृन्दा भनेको कालान्तरमा त्योभन्दा हामीले पूर्वका चाहिँ अरू प्रसङ्ग हेर्ने भने ती महालक्ष्मी स्वरूपा हुन् वृन्दा, जसको प्रसङ्ग हामीले चाहिँ त्यहाँ आउँछन्, पूजाका क्रममा आउँछन्, हजुरको रमाका नाममा, हरिप्रियाका नाममा त्यहाँ सम्बोधन भएको छ।
हजुर
र अब किन त्यहाँ पनि श्राप हुन्थ्यो, यता हुन्थ्यो, अलिकति काम तलमाथि भयो भने पुरुषले पनि होइन र महिला पनि हुनुपर्थ्यो, यो दुवैको लागि बराबर थियो, खालि महिलाले हुनुपर्ने पुरुषले नहुनुपर्ने कुरो छैन।
हजुर
यहाँ धेरै त्यो पौराणिक प्रसङ्ग धेरै आउँछन्। र त्यही क्रममा चाहिँ अब जुन वृन्दा एउटा माध्यम बनिन् र उनले चाहिँ अब तपाईँ साक्षात् नारायण हुँदाहुँदै पनि मेरो जुन अस्तित्व छ यसलाई सङ्कटमा पारेको हुनाले तपाईँ शिला हुनु पर्यो भनेर चाहिँ भनेको हुनाले अब शालिग्राम शिलाका रूपमा चाहिँ प्राकट्य हुनुभयो भगवान् विष्णु।
हजुर ए हजुर हजुर
र यतापट्टि अब वनस्पतिका रूपमा अब आफूले त त्यस्तो भनिन्, अब जुन वृन्दा अब लक्ष्मीको एउटा चाहिँ सहचारी भनौँ न, हामीले प्रत्यक्ष रूपमा नदेखिए पनि हरिप्रिया भनेपछि आइगयो त्यहाँ चाहिँ।
हजुर हजुर आइगयो।
अब किन भन्दा अब पुरुष र शक्ति बिनाको हामीले कल्पना केही पनि गर्न सक्दैनौँ। अब त्यो अभावमा पनि भगवान् नारायणको चाहिँ त्यहाँ जुन यो मर्त्यलोक जुन हाम्रो पृथ्वीमा चाहिँ अभावमा चाहिँ त्यसको परिपूर्तिका लागि चाहिँ त चाहियो नि त।
छैन, पक्कै पनि छैन। हजुर
अनि त्यसको लागि अब वृन्दाले चाहिँ तुलसी स्वरूपा भएर चाहिँ बसिन् नारायणको सेवा गर्नको लागि। यसरी जोडिएको छ यो प्रसङ्ग त।
हजुर।
अब यही प्रसङ्गमा चाहिँ तपाईँको त्यो अभाव खड्किएको हुनाले, किन भन्दा शालिग्राम त सबैले चाहिँ पूजा गर्न सक्ने स्थिति भएन।
अब यो बिचमा अर्कै कुरा आउन लाग्यो, यो शालिग्राम चाहिँ छोरी मान्छेले पूजा गर्नु हुँदैन भन्छन् नि गुरुदेव, वास्तवमा के वास्तवमै छोरी मान्छेले शालिग्राम पूजा गर्नु हुँदैन कि यो हाम्रो परम्परागत मान्यता अथवा चलाउँदै आएको चलन मात्रै हो?
अब यस्तो केही त्यस्ता चिजहरू छन्, किन भन्दा अब नारी पनि आफ्नो ठाउँमा श्रेष्ठ छिन्।
हजुर, पक्कै पनि।
किन भन्दा जस्तो एउटा भनौँ न हामीले सामान्यतया गर्दाखेरि चाहिँ जस्तो हाम्रो चाहिँ रजस्वला दोष, किन भन्दा अब भगवान् शालिग्रामको हामीले जुन प्रस्तर मूर्ति त के भनौँ शिला जुन राख्छौँ, त्यो शिलामा चाहिँ नित्य पूजा गर्नुपर्ने हुन्छ।
हजुर हजुर
हेर्नुहोस्, दिनदिनै चाहिँ हामीले चाहिँ पूजन गर्नुपर्ने हुन्छ। अब त्यो रजस्वला हुँदाखेरि त्यो खण्डित हुने भयो।
हजुर,
त्यो खण्डित नहोस् भन्नका लागि हामीले अब जसले चाहिँ होइन यज्ञोपवीत धारण गरेको छ, ब्राह्मणले पनि सबैले त कहाँ त्यो सौभाग्य प्राप्त गर्छन् र अन्यले पनि कहाँ त्यो छ र जसलाई चाहिँ त्यो अधिकार प्राप्त छ उसले चाहिँ शालिग्रामको चाहिँ पूजा गर्यो।
छैन। हजुर
र त्यो नारी त्यो शालिग्रामलाई चाहिँ स्पर्श गर्दैमा चाहिँ छुँदैमा चाहिँ अब त्यो त्याज्य हुन गयो भने त्यो पनि होइन।
हजुर हजुर
जब आफ्नो चाहिँ श्रीमानले पूजा गरेको छ भने त्यो स्वतः त्यहाँबाट चाहिँ प्राप्त हुने होइन फल भनौँ न, जो चाहिँ नारीमा पनि जान्छ।
हजुर हजुर हजुर
र खालि यति मात्रै के भन्दा त्यो रजस्वलाको समयमा चाहिँ त्यो दिनदिनै पूजा गर्ने जुन शालिग्राम छन् त्यसमा चाहिँ त्यो क्रम पूजाको क्रम नछुटोस्, त्यसले निरन्तरता पाओस् भन्नको लागि नै यो गरेको।
हजुर
र वास्तवमा अब केही कुरा हामीले चाहिँ स्थापित गर्दाखेरि ल यो यस्तो कारण है त भन्नु पर्यो, किन भन्दा बारना पनि त्यो अनुसार हुन्छ हुँदैन होइन, किन भन्दा त्यो दोष नलागोस् भन्नको लागि मात्रै हो, अन्यथा त्यस्तो केही छैन।
हजुर, हो, हुन्छ,
नारी जस्तो नारीको त पूजा हुने कुरा होइन, हामीले शक्तिको रूपमा लक्ष्मीको रूपमा हालचाल गऱ्यौँ, ऊभन्दा त नारी बिना त अब अरू चाहिँ त सम्भवै छैन,
हो। नारी बिना त संसार सृष्टि नै छैन, त्यो त पक्कै पनि।
छैन एकदम।
हामी एकादशीकै चर्चा गर्दैछौँ।
एक हजुर
अब यो जुन हरिबोधनी एकादशी, हरिशयनी एकादशी, ठुली एकादशी, दुईटा ठुली एकादशी छन्, अनि अरू चाहिँ साधारण एकादशी। ठुली एकादशी र साधारण एकादशीमा चाहिँ के फरक छ त?
हो। अब अहिले मैले सुरुमा चाहिँ विषयवस्तु प्रवेशका क्रममा भने अब एकादशीको महत्त्व त सबैको आफ्नै छ र यसमा पनि विशेष गरेर यो 4 महिना भगवान विष्णुको चाहिँ यो पृथ्वीमा उपस्थित नहुने हुनाले त्यो तुलसी, अब त्यहाँ चाहिँ कथा प्रसङ्ग धेरै आउँछन्, देवी भागवततिर आउँछ, अब पुराणहरूमा पनि आएका छन्।
हजुर, पक्कै पनि। हजुर
अब त्यो एक सम्मान दिने क्रममा एउटा नारीलाई चाहिँ लक्ष्मीलाई अथवा त्यहीँ तुलसीलाई चाहिँ होइन जति सम्मान दिने क्रममा तपाईँको आउँछ, त्यहाँ चाहिँ रमा एकादशी भन्छौँ हामीले, पुत्रदा एकादशी भन्छौँ, यी सबै स्त्रीलिङ्गी शब्दसँग जोडिएका छन्।
हजुर हजुर
हेर्नुहोस्, भगवान्ले के भन्नुभएको छ भने लक्ष्मीलाई होइन अब यी एकादशीका उपास्य देवता भगवान् विष्णु नै म नै भए तापनि त्यो चाहिँ तिम्रा विभिन्न नामबाट चाहिँ सम्बोधन हुनेछ।
हजुर हजुर, जति पनि एकादशीहरू छन् ती सबै स्त्रीका नामबाट नै छन्।
एकदम एकदम र छन् र तिनीहरूको महत्त्व पनि त्यस्तै छ। र अब यहाँ रह्यो दुईटा, किन भन्दा विशेष गरेर चाहिँ हामीले सुरुमा चाहिँ तुलसी लगायौँ विधिपूर्वक, र अब त्यसको चाहिँ प्रत्येक दिन चतुर्मासाभरि हामीले चाहिँ पूजा गऱ्यौँ, हुर्किन तुलसी बढिन् होइन, एउटा समृद्ध भइन्, जसले चाहिँ अब फुलहरू मन्जरीहरू चाहिँ अब त्यहाँ चाहिँ फलाए फक्रिए।
हजुर हजुर, पूजा गर्छौँ। हजुर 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 हजुर,
र यसरी चाहिँ अब सामान्यतया हेर्ने भने तुलसीको समय भनेको पनि यो 4 महिना चाहिँ हो जस्तो लाग्यो मलाई चाहिँ, विशेष गरेर।
विशेष गरेर 4 महिना गरिन्छ नि त पूजापाठ तुलसीको चाहिँ, त दल राखेदेखि विवाहसम्म विशेष पूजा गर्छौँ हामी।
र होइन यसको जुन हामीले देख्छौँ नि आयु भनौँ न सामान्यतया 4-5 महिना, किन भन्दा अब त्यसभन्दा पछाडि चाहिँ जाडो याम सुरु हुन्छ।
हजुर,
अनि तुलसी किन भन्दा मठ भनेको बाहिर गराइन्छ हामीले होइन।
हो, पक्कै पनि। हजुर, बाहिर हुन्छ,
अब काली तुलसी अलि विभिन्न राम तुलसी कहाँ छन् यिनीहरू त अब एकपटक रोप्यो भने दसौँ वर्ष जाँदो रहेछ, यो मैले देखेँ।
दसौँ वर्षसम्म केही हुँदैन, त्यो सधैँ जागरणै हुन्छन्, मरेका देखिँदैनन्।
हो एकदम एकदम। र अब त्यो प्राप्त भएको अवस्थामा सदैव त्यो चढाउन पनि सकिन्छ भगवान्लाई चाहिँ।
हजुर हजुर
अब त्यस कारणले चाहिँ विशेष गरी यो 4 महिनामा चाहिँ हामीले रोप्दाखेरिको र अनि त्यसको चाहिँ अब हरिबोधनी, जुन हरिबोधनीको पूर्व सन्ध्यामा हामी छौँ र हरिबोधनीको दिन चाहिँ किन भन्दा जे कुरा पनि हामीले सुरु गर्भबाट चाहिँ त्यो सृष्टिका क्रममा अगाडि बढ्यो भने त्यो चाहिँ बढ्दै हुर्किँदै गएपछि एउटा प्रौढ अवस्थामा गइसकेपछि त्यसको त संस्कार गरिदिनु पर्यो।
हजुर हजुर पक्कै पनि गर्नुपर्छ।
हाम्रो संस्कृति सनातन संस्कृति हो।
हजुर
र हामीले के गर्यौँ भन्दा अब सुरुबाट चाहिँ पैदा भएको तुलसीलाई चाहिँ अब वयस्क अवस्थामा पुगिन्, यसरी बुझ्नु पर्यो होइन।
हजुर हजुर
अब उनको पनि अब किन यता नारायण बिछोड भएर पातालमा गएका छन्।
हजुर
अब तुलसी चाहिँ उनको अभावमा चाहिँ एक्लै चाहिँ गरेर चाहिँ आफ्ना भक्तहरूलाई चाहिँ होइन खुसी तुल्याउनको लागि सबैले पुजुन् भन्नको लागि आफू चाहिँ पृथ्वीमा चाहिँ अधिष्ठात्री भएर बसेकी छन्।
हजुर
र यी दुईटैको अब उनी आफ्नो चाहिँ हरि बोधनीमा चाहिँ नारायणले अब उनले आफ्नो चाहिँ त्यो जुन उनले चाहिँ वचनबद्धता एउटा त्यहाँ जाहेर गरेका थिए त्यसबाट उन्मुक्त भएर आएको अवस्था छ।
हजुर हजुर हजुर
र दुईटैलाई चाहिँ एक ठाउँ जोड्ने काम भनेको के भन्दा हाम्रो संस्कार अनुसार विवाह हो।
हजुर।
त्यही भएर हामीले के गर्यौँ भन्दा एउटा मण्डप, आकर्षक मण्डप तुलसीलाई मध्यभागमा राखेर गराएर त्यो विधिअनुसार विवाह नै गरिदिएको वास्तवमा त्यो चाहिँ तुलसी र चाहिँ
हरिबोधनी एकादशीको दिन तुलसीको विवाह पनि भन्छौँ नि त हामी।
हो। अब त्यस कारणले चाहिँ अब बिछोड भएकालाई हामीले चाहिँ त्यहाँ अब योजक भन्ने आउँछ एउटा शब्द, जसलाई चाहिँ दुईटालाई जोड्ने काम गरिन्छ।
हजुर
त्यो यज्ञको रूपमा हेऱ्यो भने ती अग्निको नाम योजक छ हेर्नुहोस्।
हजुर
अब दुईटालाई चाहिँ योजन गर्ने काम गर्ने, जोड्ने काम भयो। अब तुलसी र चाहिँ शालग्राम, जहाँ चाहिँ शालिग्रामको पूजा गरिन्छ त्यहाँ शालग्राम, नत्र भगवान् विष्णुका चाहिँ प्रस्तर मूर्तिहरू, धातु मूर्तिहरू, तिनीहरूसँग चाहिँ विवाह गरिदिने काम गरिन्छ।
हजुर
र यसमा मैले एउटा चाहिँ जोड्नुपर्ने भयो, जस्तो हामीले चाहिँ यहाँले पनि विचार गर्नुभयो होला, नुहागी खाने भन्छौँ।
हजुर
किन भन्दा अब नयाँ चाहिँ धान, अब मङ्सिरे धान भन्छौँ सामान्यतया, अब हावापानीका कारण चाहिँ कार्तिकतिर पनि यो तयार हुन्छ। हाम्रो वेदमा चाहिँ भनेको छ नवान्नेष्टि। हेर्नुहोस्, नवान्नेष्टि हामीले चाहिँ अब त्यो बेला चाहिँ अनि इष्टिका रूपमा चाहिँ प्रयोग गरिन्थ्यो र अहिले अब कालान्तरमा त्यसैलाई आधार मानेर चाहिँ नुहागी खाने परम्परा चाहिँ
हजुर हजुर। पक्कै पनि गुरुदेव, यो जुन तुलसीको विवाह गरिन्छ त्यसको भोलिपल्ट चाहिँ हामी नुहागी खाने दिन भन्छौँ।
त्यही हो। यसको चाहिँ सार जुन छ त्यो वेदमा चाहिँ नवान्नेष्टिबाट आएको यो नुहागी खाने चाहिँ परम्परा हो।
हजुर हजुर। अब अहिले त यस्तो परिस्थिति आइसक्यो जुन हामीले गाउँघरमा देख्थ्यौँ, एकादशीको भोलिपल्ट द्वादशीको दिन हामी नुहागी खान्थ्यौँ अनि हवन पूजा गर्थ्यौँ, त्यो दिनदेखि चाहिँ हामीले नयाँ अन्नको सुरु गऱ्यौँ भन्थ्यौँ। अहिले त अरू बेला पनि यो तुलसीको चाहिँ आहुति गर्ने पूजा गर्ने गर्छौँ भने त्यो चाहिँ के हो गुरुदेव?
अब यसमा के छ भने दुईटा प्रसङ्गलाई हामीले चाहिँ एउटै कार्यक्रमद्वारा समापन गऱ्यौँ, मैले यसरी लिएको छु। अब एउटा विवाहको प्रसङ्ग छ होइन, अब अर्को चाहिँ नवान्नेष्टि नुहागीको प्रसङ्ग छ।
हजुर हजुर
अब एकै दिन कार्यक्रम गरिसकेपछि त एउटा माध्यम पनि विवाह भयो त्यहाँ, अब ब्राह्मणलाई बोलाउनेदेखि लिएर सामग्री जुटाउने यताउति यताउति सहजता पनि हुने भयो।
हजुर
र विवाह प्रसङ्ग सँगसँगै त्यो नुहागी जुन चाहिँ विधिपूर्वक धानको मुष्टी लिएर सबै गरेर त्यसलाई सङ्कलन गरेर कुटेर होइन, अब दही केरा तिल अथवा सिलाम इत्यादि भनौँ न मिसाएर जुन हामीले चाहिँ एउटा नुहागी तयार गर्दछौँ।
हजुर हजुर हजुर
अब एउटै यज्ञमा चाहिँ अब त्यसलाई पनि दिने परम्परा चाहिँ स्वाहाकारका माध्यमबाट भगवान्लाई अर्पण गर्ने परम्परा चाहिँ पछिल्लो समयमा यो चाहिँ जोडियो यसरी।
हजुर।
यसमा
हामी यो एकादशी व्रत बस्छौँ। एकादशी व्रत बस्दाखेरि चाहिँ के चिज चाहिँ लिन हुन्छ र के चिज लिन हुँदैन? हामी त व्रत भनेपछि त पक्कै पनि निराहारै बस्नुपर्ने हो। एकादशीमा चाहिँ के गर्नुपर्छ व्रत बस्नका लागि?
होइन, अब यो व्रतको चाहिँ प्रसङ्गमा अब यहाँहरू अभ्यस्त नै हुनुहुन्छ। जस्तो हामीले चाहिँ तिज विशेष गरेर चाहिँ ठुल्ठुला चाडपर्वमा भगवान्को चाहिँ व्रत बस्ने गर्दछौँ।
हजुर हजुर हजुर
र यो चाहिँ विशेष गरेर अघाएको पेटले हामीले विचार गरौँ, खाना खाएपछि हामीले 1.5-2 घन्टा त्यसले चाहिँ अटसपटस पार्छ होइन, एउटा आलस्यता प्रदान गर्छ त्यसले, र त्यो समयमा हामीलाई चाहिँ काम गर्ने जोस जाँगर पनि केही पनि चल्दैन।
हजुर। पक्कै पनि।
र एउटा चाहिँ अर्को कुरा, अब हामीले अन्नहरूबाट पनि त रस पैदा हुन्छ होइन, त्यसबाट चाहिँ एउटा स्वभाव मान्छेको चाहिँ त्यही रूपमा चाहिँ अगाडि बढ्छ। जस्तो हामीले भोजनमा चाहिँ सात्विक, राजसिक, तामसिक भोजनका पनि त्यहाँ व्याख्या गरिएको छ।
हजुर हजुर
र त्यस कारणले महिनाको चाहिँ एक दिन विशेष चाडपर्वलाई छोडेर हामीले चाहिँ कुरा गर्दाखेरि अब यहाँ चाहिँ भक्ष्याभक्ष्यका कुरा उठ्दाखेरि चाहिँ अब उपासना गर्ने विभिन्न विधिहरू छन्।
हजुर। पक्कै।
जस्तो चाहिँ निराहारबाट हामीले सुरु गरौँ।
हजुर
निराहार जो स्वस्थ छ, तन्दुरुस्त छ, शारीरिक रूपमा ऊ सक्षम छ, सबल छ भने उसले चाहिँ जल पनि नलिकन उपवास गर्न सक्छ।
हजुर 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 हजुर।
यो किन भन्दा उसले चाहिँ व्यवहारमा उत्रिसकेको हुन्छ, एउटा समर्पण भाव भएपछि यी कुरा चाहिँ गौण हुँदो रहेछ।
पक्कै।
अनि यो हाम्रो व्रत लिने प्रक्रियामा पनि कुनै कुनै व्रतमा चाहिँ एक छाक खाना हुन्छ, खाना एक छाक चाहिँ खानु हुँदैन भन्छौँ। अनि यो जुन एकादशीको व्रतमा चाहिँ अन्न वर्जित छ भनेर हामीले कुनै कुनै बुकमा लेखेको पनि देखेका छौँ, धार्मिक किताबहरूमा त्यस्तो लेखेको पनि छ। वास्तवमा एकादशीमा एक छाक पनि अन्न वर्जित हो कि के हो गुरुदेव?
यसमा अब निराहारको कुरा गऱ्यौँ, अब त्यो सकिँदैन भने अब किन भन्दा रसो वै सह भन्छौँ, यो शरीर त अब रसै रसले रगत हेऱ्यौँ रस, हामीले मुखबाट जुन थुकहरू इत्यादि जे जे आउँछ नि त्यो पनि रसै हो, रस बिनाको त यो त कल्पना नै हामीले गर्न सक्दैनौँ।
हजुर, पक्कै सबै रस नै हो, छैन।
त्यही भएर चाहिँ अब त्यो आवश्यकता अनुसार चाहिँ अब एउटा जल पान गरेर, दुग्ध पान गरेर होइन त्यहाँ पनि जान सक्ने स्थिति छ, फलाहार गरेर हामी पनि उपासना पनि गर्न सक्छौँ।
हजुर हजुर
त्यसै गरेर चाहिँ अब यदि चाहिँ हामीले चाहिँ होइन किन शरीर शरीर माध्यम खलु धर्म साधन भन्छौँ हामीले होइन, शरीर छ त सब चिज छ भन्ने एउटा हाम्रो जुन छ नि, त्यस कारणले गर्दा पनि नक्तभोजीको रूपमा हामीले दिनभरि चाहिँ हामी उपासना गर्ने होइन, भगवान् नारायणका मन्दिरहरूमा जाने, दर्शन गर्ने, विभिन्न स्तोत्रहरू पाठ गर्ने, अनि सकिन्छ भने दान दातव्यका काम पनि गर्ने।
हजुर हजुर, पक्कै पनि पक्कै। हजुर हजुर हजुर
दान दातव्यको प्रसङ्ग त विशेष गरेर चाहिँ एकादशीको दिन उपासना गर्ने र द्वादशीको दिन बिहान चाहिँ ब्राह्मणलाई बोलाएर चाहिँ आफ्नो श्रद्धा भक्ति अनुसार आफूले जे सक्छ चाहिँ मैले यसरी चाहिँ एकादशी व्रत बसेँ, मेरो चाहिँ होइन ती एकादशी अब निष्काम सकाम के कस्तो खालको उपासना हो त्यो अनुसार चाहिँ फलप्राप्ति होस् भनेर चाहिँ दान गर्ने परम्परा देखिन्छ।
हजुर हजुर
अब जुन हाम्रो भोजनको कुरामा चाहिँ अब सकिँदैन भने दिनभरि उपासना गर्ने र राति चाहिँ भगवानको चाहिँ आरती गरेर एक छाक चोखो निथो भनौँ न। अब त्यहाँ भक्ष्य भक्षमा पनि अनेक चिज आएको छ।
हजुर हजुर
अब भक्ष्य भक्षको प्रसङ्गमा यस्तो छ तपाईँको, जुन सत्व सात्विक भावना पैदा गर्ने खालका चाहिँ भोजन चाहिँ ग्राह्य हो हामीलाई।
हजुर
जस्तो हामीले चाहिँ गोलभेडा भन्छौँ, लौका भन्छौँ, गाजर भन्छौँ, लसुन प्याज भन्छौँ, मांसादिको त कुरा छोडिदिउँ अनि मद्य पानका कुरा पनि कुरा छोडिदिउँ, त्यो त धेरै परका कुरा भए।
हजुर।
र यी चाहिँ ग्रहण नगरेर चाहिँ जुन हामीले चाहिँ होइन सात्विकका रूपमा लिएका छौँ तिनीहरू ग्रहण गर्दछ। जस्तो फापरको रोटी भयो, अब अलिक गहुँको, अनि त्यसरी अब खासै शारीरिक रूपमा चाहिँ होइन अलि अस्वस्थ छ, कमजोरी छ भने च्याख्लाहरू पकाएर खाएको इत्यादि हामीले देख्न सक्छौँ। र यसको पनि त्यही हो, वास्तवमा यो खाएपछि ले शरीरमा पार्न सक्ने, आफ्ना इन्द्रियहरूलाई चाहिँ निग्रह गर्न सक्ने नसक्ने अवस्थाका भोजन हुन्छन्, त्यही भएर त्यसलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्ने चाहिँ हाम्रो परम्परा त्यसरी गएको
गुरुदेव, एकादशी पनि कहिले अघिल्लो दिन पर्छ, कसैले अघिल्लो दिन व्रत बस्ने, कसैले भोलिपल्ट व्रत बस्ने गर्छन् नि, यो चाहिँ के हो गुरुदेव?
हो। एकदम वास्तवमा महत्त्वपूर्ण प्रश्न यहाँले उठान गर्नुभएको छ र मलाई पनि म सानो हुँदाखेरि यिनै कुरा ममा खेल्थ्यो।
हजुर, पक्कै पनि
आखिर एउटै पर्व हो होइन, जस्तो हामीले देख्छौँ होलीकै प्रसङ्ग जोड्यौँ, विषयवस्तुमा जाउँला हामी।
हो
अब पहाडियाहरूले चाहिँ एक दिन अगाडि अनि चाहिँ हाम्रो तराईका बासिन्दाहरूले चाहिँ एक दिन पछाडि एउटै हो।
हो, पर्व त पक्का एउटै हो।
र त्यसमा के छ भन्दाखेरि तपाईँको जस्तो स्मार्तानाम वैष्णवानाम भन्ने कुरा आउँछ, यो चाहिँ वेदतिर पनि खासै देखिनँ मैले, म किन भन्दा विषयवस्तु प्रस्तुत गर्दाखेरि एउटा आधार कहाँसम्म जान सकिन्छ भन्ने त्यो पनि अध्ययन गर्नुपर्छ।
हजुर हजुर, पक्कै पनि।
र मैले चाहिँ यो पुराणतिरको चाहिँ के हेर्ने चेष्टा गरेँ र यस क्रममा चाहिँ पुराणमा पनि त्यसरी चाहिँ अब पछि आएका जुन सम्प्रदाय विशेषका रूपमा आएका छन् भने त्यहाँ चाहिँ होला, किन भन्दा एउटा व्यक्ति अथाह शास्त्र छ हेर्नुहोस्, त्यसमा चाहिँ प्रवेश गर्न सक्ने स्थिति पनि छैन।
हजुर हजुर, पक्कै। हजुर
म मनुवा पनि त्यही हुँ, म त सतहमा हिँड्ने मान्छे हुँ र मैले जे देखेको छु मेरो सतही हिँडाइका क्रममा जे देखेको छु त्यसको आधारमा गर्दाखेरि चाहिँ स्मार्तानाम वैष्णवानाम भन्ने चाहिँ शब्द त्यहाँ होइन समूहगत रूपमा चाहिँ दुईवटा चाहिँ प्रयोग भएको मैले देख्दछु।
हजुर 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 हजुर
र जसले चाहिँ आउँछ त्यहाँ चाहिँ हजुर स्मार्त भनेको चाहिँ जसले चाहिँ वेदादि सिधै वेद, उपनिषद, पुराणहरू, धर्मशास्त्रहरूलाई अवलम्बन गरेको छ त्यो स्मार्त।
हजुर हजुर हजुर,
अब यहाँ वैष्णव भन्ने कुरा त यसरी रूढ गराइएको हेर्नुहोस्, अब भगवान् विष्णु बाहेक यो जगतमा कोही छैन।
पक्कै।
अब यो जो वैष्णव हो त्यसलाई चाहिँ उपासना गर्ने अधिकार छ त केवल विष्णुको छ भन्ने कुरो यो अलिकति सम्प्रदाय विशेषका कारण चाहिँ यो अलि रूढ बन्दै गयो।
हजुर हजुर,
र यसमा चाहिँ बराबर हुने हेर्नुहोस्, जस्तो हामी सनातनले गणेशो भास्करो देवी शिवो विष्णु पञ्चम भनेर बिहान उठ्नासाथ पञ्चायतन देवताका रूपमा यी पाँचवटालाई चाहिँ पूजा गर्छौँ।
पक्कै पनि हो।
गणेश होइन, सूर्य, देवी, शिव, विष्णु।
हजुर हजुर, सूर्य,
ल हेर्नुहोस्, हाम्रो विभेद सनातनीको कतै छ त? छैन, बिल्कुल छैन। र हामी भगवान् विष्णुका पनि उपासक हौँ, वैष्णव हौँ, गणेशका उपासक हौँ, गाणपत्य हौँ, शिवका उपासक हौँ हामी शैव हौँ, शक्तिका उपासक हौँ हामी शाक्त हौँ, सूर्यका उपासक हौँ हामी, होइन?
हजुर, पक्कै पनि। हजुर हजुर
यसरी विभिन्न तरिकाले त्यहाँ वर्गीकरण गरेको छ। र वास्तवमा चाहिँ त्यो उपासना गर्दाखेरि कसरी गर्यो त्यो भक्तले भन्ने कुरो हो।
हजुर
र त्यो जुन शब्द वैष्णव छ त्यो वैष्णवले चाहिँ खालि भगवान् विष्णुको मात्रै उपासना गर्नुपर्छ भन्ने कुरो केही छैन, होइन?
हजुर,
त्यसले सबैको गर्न सक्छ र सबै वैष्णव हुन्, सबै शैव हुन्, यसरी बुझ्नु पर्यो।
पक्कै पनि।
र
भगवान त सबै एकै हुनुहुन्छ नि त, उहाँका रूप मात्रै फरक हुन् भनेर हामीले भन्छौँ।
एकदम यहाँले सही कुरा भन्नु, यहाँको चाहिँ वाणीलाई मैले यसरी जोडेँ, एको होम सद्विप्रा बहुधा वदन्ती, होइन?
हजुर हजुर, पक्कै पनि।
आखिर भगवान् त एउटै छ, परमेश्वर त किन कार्यका आधारमा उसको स्वरूप त्यही अनुसार गएन हो, होइन?
हजुर
अब यहाँ चाहिँ जुन तपाईँ उपस्थित हुनुहुन्छ, घरमा सानो बाबुको अगाडि यहाँ आमा हुनुहुन्छ, होइन?
हजुर, पक्कै पनि। हजुर
त्यसै गरेर चाहिँ श्रीमानका रूपमा चाहिँ श्रीमती, बुवा आमाको रूपमा छोरी, होइन?
हजुर हजुर
कसै अब देवरका रूपमा यहाँ भाउजूका रूपमा पूजित हुनुहुन्छ।
हजुर
भनेपछि यसरी हामीले यो तरिकाले व्याख्या गरौँ।
हजुर।
अब त्यसमा चाहिँ एउटा समष्टिगत र त्यसको सार स्वरूप मात्रै नभएर यसको चाहिँ व्यापकतातर्फ पनि हामी त्यसरी जान सक्छौँ र भगवानमा पनि यही कुरा लागू हुन्छ। र
विशेष गरेर यो तुलसीको जुन हवन गर्छौँ, पूजा गर्छौँ, त्यो फरक कुरा भइहाल्यो। एकादशीको व्रत चाहिँ कुन तिथिमा चाहिँ लिनुपर्ने हो त?
अब यो पनि के छ भन्दा अनि मैले जुन यहाँले प्रसङ्ग उठाउनु भएको थियो वैष्णव र स्मार्तको कुरा, अब यसमा चाहिँ के भन्दा हजुरको विशेष गरेर चाहिँ जुन हाम्रो चाहिँ अब यसमा अलिकति मैले भिन्न प्रसङ्गसँग यसो जोड्न चाहेँ।
हजुर हजुर
जस्तो सामान्यतया हामीले हेर्छौँ भने अब व्यवहारिक रूपमा कुरा हेर्छ चाहिँ भुसुना भनेको तपाईँको बिहान हामीले देख्छौँ, साँझसम्म ऊ हुर्की बढी यताउति गरी उसको चाहिँ अन्त्य हुन्छ, हो कि होइन भन्नुहोस् न।
हजुर हजुर, दिन त्यो दिन सकिसक्छ। हजुर, पक्कै।
अब त्यसको लागि तपाईँ हाम्रो 100 वर्ष अथवा त्योभन्दा बढी आयु भएको जुन हामी व्यक्तिहरू छ नि, उसको लागि त यो करोडौँ वर्ष भयो।
हजुर, हो,
किन जसको 12 घन्टा मात्रै समयावधि छ भने अथा भएको होइन, त्यो वर्ष उसको लागि चाहिँ अब अरबौँ वर्ष हुनसक्छ त्यसरी।
हजुर, पक्कै पनि।
र त्यस गरी हामीले मनुष्यको यसै प्रसङ्ग एकदम यहाँ त गहन अध्ययन छ। अब हामीले हाम्रो चाहिँ एक वर्ष बराबर पितृहरूको एक दिन भनेर भन्छौँ, होइन?
हजुर, पक्कै हो।
किन अब श्राद्ध गर्छौँ भने तिथि श्राद्ध हामीलाई पो एक वर्ष जस्तो लागेको त, आखिरमा पितृले चाहिँ दिनदिनै पाइरहनु भएको छ जलहरू, होइन, कव्यका रूपमा पिण्डहरू।
हजुर, हो नि, एक दिनै भनिन्छ। पक्कै। हजुर हजुर
त्यसै गरेर पितृको चाहिँ हामीले प्रसङ्ग उठाउँछौँ, एक वर्ष बराबर चाहिँ देवताको चाहिँ एक दिन, यस्तै प्रसङ्ग जोडिँदै जान्छ।
हजुर
र अब भगवान् विष्णु पनि अब देव स्वरूपमा जुन हामीले पुराणमा वर्णन भएअनुसार चाहिँ त्यो हाम्रो जुन वामन अवतार भएर जुन चाहिँ बलिको चाहिँ द्वारमा जानुभएको छ, हामीलाई चाहिँ 4 महिना गएर त्यहाँ शयन गर्नुभएको छ, यानि कि उसको चाहिँ पाले भएर बस्नु भएको छ भन्ने लागे मात्रै हो।
हजुर हजुर, हो,
अब यसको क्षीरसागरसँग गएर त्यहाँ चाहिँ शयन गरेको कुरा पनि प्रसङ्ग आउँछन्, होइन?
हजुर
विभिन्न मैले भनिहालेँ, विभिन्न पुराण छन्, विभिन्न छन्, मतान्तर पनि होलान्।
हजुर
र त्यसमा चाहिँ हामीलाई 4 महिना लाग्या मात्रै हो र तपाईँ हामीले चाहिँ 4 महिना चाहिँ यहाँ चाहिँ तुलसीको उपासना गऱ्यौँ उहाँको अभावमा भन्ने मात्रै हामीलाई लामो लाग्या हो।
हजुर
वास्तवमा भगवान्को लागि त्यो त एक मुहुर्त बराबर पनि छैन। यसो गएर आराम गर्नु सिद्धियो, बास त्यति हो, एउटा सम्मान प्रकट गर्नको लागि यसलाई यसरी जोडिएको छ।
हजुर, त्यति हो। हजुर
र अनि यहाँले चाहिँ उठान गर्नुभएको कुरा चाहिँ अब यी सबै विषयवस्तुलाई हामीले चाहिँ जोड्दै जाँदाखेरि जुन एकादशीका पूज्य देवताका रूपमा त भगवान् विष्णु भइहाल्नु र नाममा पनि अब उहाँले आफ्नै अर्धाङ्गिनीलाई तिम्रो नामबाट यसरी चाहिँ चल्नेछन् भनेर हुनाले यो प्रसङ्ग यतै यसरी सिद्धियो।
हजुर हजुर हजुर, दिनुभयो पिछाडि। हजुर,
र भोजनका कुरा पनि हामीले चाहिँ होइन अब विभिन्न तरिकाले चाहिँ परिभाषा गऱ्यौँ।
भनिसक्यौँ। हजुर
अब यसै गरेर चाहिँ जुन एकादशीको स्मार्त र वैष्णवको कुरा अब यहाँ त्यो प्रसङ्गमा हुनुहुन्थ्यो।
हजुर
र अब जुन हामीले चाहिँ मुहुर्तहरू हुन्छ हाम्रो रात्रिकालीन अथवा दिवा, विशेष गरेर चाहिँ एकादशी उपासना गर्ने प्रसङ्गमा चाहिँ द्वादशीले युक्त भएको होइन रात्रिकालीन, अब त्यसमा पनि मध्यरात्रि भनौँ न भने चाहिँ हुन त हाम्रो 4 प्रहरमा हामीले विभाजन गर्छौँ, प्रथम, द्वितीय, तृतीय प्रहरसम्म जान सक्ने स्थिति हुन्छ ब्रह्म मुहुर्तभन्दा अगाडिकोमा भनौँ विशेष गरेर।
हजुर हजुर
एकादशीले चाहिँ युक्ता द्वादशी छन् भने स्मार्तानाम भनेर भनिन्छ हेर्नुहोस् त्यहाँ चाहिँ।
हजुर
अब अर्को हाम्रो जुन वैष्णव
हजुर
सम्प्रदाय भनौँ न हामीले चाहिँ वैष्णवानामको कुरा आएको छ र उहाँहरूले चाहिँ विशेष गरेर चाहिँ उदयलाई मान्नुहुन्छ।
हजुर हजुर हजुर
जस्तो उदय भनेको चाहिँ अब एकादशी लगभग सिद्धिएको अवस्था छ र उदय केही निश्चित समय छ भने त्यसलाई चाहिँ अब द्वादशीले युक्त भयो भने त उदय एकादशी छ पूर्ण रूपमा चाहिँ अब त्यो प्रातःकालीन उदय हो फेरि त्यहाँ चाहिँ द्वादशीले चाहिँ जोडेको अवस्था छ भने त्यसलाई चाहिँ गर्ने विधान गरेको देखिन्छ।
हजुर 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 हजुर।
र दान दातव्य चाहिँ उहाँहरूले चाहिँ किन भन्दा एकादशीयुक्त द्वादशी उदयका रूपमा गर्नु भने त्रयोदशीको दिनमा चाहिँ गरिने। यो विभिन्न सम्प्रदाय हुनुहुन्छ उहाँहरू पनि, त्यसमा पनि केही सम्प्रदायको मैले त्यो पाएँ।
यो हिन्दू सनातन धर्ममा लाग्दो तिथि छोड्दो व्रत भन्छन् नि, वास्तवमा के हो त यो चाहिँ?
अब यो यसको पनि अब विशाल विधा क्षेत्र छ, फाँट छ र यसमा चाहिँ अब हामीले त सामान्यतया
हामीले कुनै पनि कार्य गर्छौँ अथवा तिथि गर्छौँ भने तिथि गर्नलाई लाग्दो जुन भर्खर सुरु भएको तिथि त्यही दिन गर्नुपर्छ, तिथि श्राद्ध गरिन्छ भने, र व्रत बसिन्छ भने चाहिँ छोड्न लागेको अवस्थामा व्रत बस्नुपर्छ भनेर हाम्रो शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ।
अब यसमा चाहिँ के छ भन्दा जस्तो तिथि भनेको त केसँग सम्बन्धित छ? श्राद्ध, पितृसँग एकदम।
पितृसँग। हजुर
अब पितृहरूको चाहिँ जम्ले हामीले पिण्डदान आदि कर्म गर्छौँ, जलदान आदि कर्म गर्छौँ, त्यो समयभन्दा त्यो पितृहरूको एउटा चाहिँ जहाँ बसेका छन् नि पितृलोकमा भनौँ, धर्मसभामा बसेका छन्, उनीहरूको पनि त अब एउटा समय हुन्छ, बिहान उठ अनि स्नान गर, आफ्नो जप तप गर इत्यादि गरेर भोजनको समय कतिखेर हो, त्यसरी चाहिँ वर्गीकरण गरिएको छ।
हजुर
त्यसको आधारमा हामीले हाम्रो शास्त्रले चाहिँ व्यवस्था मिलाएको छ त्यहाँ काल क्रम समय गणना अनुसार होइन, एकदम वैज्ञानिकता छ त्यहाँ चाहिँ।
हजुर हजुर
र हामीले चाहिँ अब तिथिको कुरा गर्दाखेरि चाहिँ माङ्गलिक कार्यहरू, विवाह व्रत इत्यादि गर्दाखेरि हामीले चाहिँ प्रातः वृद्धि निमित्तको मानेर हुन्छ बिहानलाई गर्छौँ।
हजुर
एकोदिष्ट जुन तिथि श्राद्ध हो त्यसको लागि चाहिँ मध्याह्न भनेको 12 बजेको समय तोक्छौँ।
हजुर
अनि त्यस गरेर पार्वण जुन चाहिँ पर्व पर्वमा गरिने, यानि कि अब हामीले चाहिँ आश्विन कृष्ण पितृपक्षको श्राद्धलाई चाहिँ पर्व श्राद्ध भन्छौँ, त्यो चाहिँ हामीले चाहिँ अपराह्न 2 बजे पछि मात्रै गर्ने भन्ने कुरो चाहिँ व्यवस्था छ र त्यही अनुसार गर्नुपर्ने यो तिथिले समेट्यो लाग्दो तिथिका रूपमा, छोड्दो व्रतका रूपमा चाहिँ अब किन भन्दा अब त्यो समय जुन हामीले तोकेका छौँ नि, अब त्यो चाहिँ श्राद्धादि कर्मको लागि अगाडिको आयो भने त्योभन्दा पछाडि अब त दुई विभाजन गर्नु पर्यो, देव र देवताहरू र चाहिँ पितृहरूसँगै एउटै समूहमा आएर चाहिँ हामीले गरेका चाहिँ दान दातव्य यज्ञ मख इत्यादि जे जे भन्छ नि सँगै बस्न नसक्ने स्थिति पनि हुनसक्छ।
हजुर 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 हजुर
त्यहाँ एउटा पितृको छुट्टै कार्य हो, त्यो अपसव्य भएर अथवा दक्षिणाभिमुख भएर गरिन्छ भने देवकार्य हामीले त्यही अनुसार गरेका हुन्छौँ।
हजुर हजुर
र त्यस कारणले चाहिँ देवताहरूको कार्यका लागि सकेसम्म हामीले उदयलाई मान्छौँ, छोडोदो व्रत भन्छौँ।
हजुर
छोडोदो व्रत भन्नु भनेको मतलब के भन्दा सूर्य उदय जेमा छ त्यसलाई चाहिँ आधार मानेर हामीले त्यसरी गर्दछौँ र देव कार्यका लागि त्यसरी चाहिँ छोडोदो व्रतलाई चाहिँ उपयुक्त मानिएको छ।
हजुर। यो एकादशीका जुन नाम छन् तिनका आफ्ना आफ्नै पक्कै छुट्टै छुट्टै महिमा छँदैछन्।
हो हो एकदम
अब यो 4 महिनाको छुट्टै महत्त्व छ जुन हामीले चतुर्मासा भन्छौँ। अब तुलसा रोपेदेखि तुलसाको विवाह नहुन्जेलसम्मको त्यो 4 महिनाको छुट्टै समय भयो। त्यहाँभन्दा अरू पछाडि अरू पनि त छन् नि हामीसँग महिनाहरू, ती महिनाका एकादशीको चाहिँ कस्तो महत्त्व रहेको छ त?
हजुर एकदम। अब यसमा चाहिँ अब एउटा उपस्थिति र अनुपस्थितिको कुरा गऱ्यौँ होइन।
हजुर
भगवान् जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु सर्व विष्णुमयन जगत भनेर भन्छ शास्त्रले।
हजुर हजुर हजुर
भनेको हुनाले हामीले चाहिँ त्यो केही समयका लागि हामीले आरूढ गराए मात्रै हो।
हजुर
वास्तवमा सर्वव्यापिन सर्वविष्णुमयन जगत भनेर भन्छौँ, सारा संसार जगतको सार भने भगवान् विष्णु। र त्यो भनेको त 4 महिना हुने अनि बाँकी रहेको 8 महिना उसको अनुपस्थित हुने भन्ने कुरो वास्तवमा केही होइन। र यसको चाहिँ उपासना हामीले चाहिँ प्रत्येक एकादशीमा, वर्षभरिका एकादशीमा त्यही तरिकाले, समान तरिकाले, समान आस्थाका साथ, समान विश्वासका साथ, समान पवित्रताका साथ हामीले चाहिँ उपासना गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र विशेष गरेर जो चाहिँ अलि अशक्त छ अथवा त्यसरी चाहिँ सदैव सक्दैन भने विशेष गरेर चाहिँ चतुर्मासाका चाहिँ 8वटा, त्यसमा पनि सक्दैन भने सुरुको तुलसी रोपण गर्ने हरिशयनी, अनि तुलसीको विवाह गरेर चाहिँ जुन हामीले एउटा विसर्जन भन्छौँ नि, यी दुईटा चाहिँ उसले उपासना गर्नु पर्यो।
हजुर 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 हजुर।
र उपासना गर्ने पद्धतिको कुरा गर्दाखेरि जुन हामीले यहीँ व्यक्त गरेका फलाहार निराहार अब के सम्भव हुन्छ, शरीरको अवस्था के छ त्यही अनुसार चाहिँ उसले गर्न सक्ने कुरा चाहिँ आएको छ त्यहाँ। यस्तो गरेर यसरी नसके अर्को तरिकाले गरेर विकल्प धेरै छन् त्यहाँ, त्यति सहज।
हाम्रो नेपाल यस्तो भूमि छ जहाँ चाहिँ कण कणमा भगवान, पाइला पाइलामा तीर्थ र तिथि नै पछि चाहिँ चाडपर्व पर्छ। यो हरेक तिथिको पूजा विधि पनि फरक हुन्छ, हामी फरक तरिकाले चाहिँ गर्छौँ। यो एकादशीको चाहिँ पूजा विधि के छ? एकादशी व्रत गर्दाखेरि चाहिँ हामीले कस्तो खालको पूजा गर्नुपर्छ गुरुदेव?
अब यहाँले चाहिँ अर्को प्रसङ्ग पनि उठाउनुभयो र वास्तवमा अलिकति मैले यसको इतिहास फेरि कोट्याएँ। यो त के भन्दा बादे बादे जाते तत्त्वबोध भन्दो रहेछ है नि त, जहाँ चाहिँ अब वार्तालाप हुन्छ, तर्कहरू चाहिँ उठान गरिन्छ, तर्कको निराकरणको लागि विषय पनि उत्थान गर्नुपर्ने मैले देख्दछु।
हजुर हजुर हजुर
जस्तो अब भारतवर्षमा भन्नासाथ त अलिकति मान्छेले प्रश्न गर्दछन्।
हजुर, पक्कै त्यो हाम्रो पनि मनमा खड्किन्छ।
होइन, पक्का
हामी नेपालमा आफ्नो भूमिमा बसेर पूजा गर्दै गर्दा पनि कुनै पनि सङ्कल्प गर्ने बेलामा भारत खण्डेबाट सुरु गर्छौँ, हामी भारतवर्षबाट सुरु गर्छौँ। यो चाहिँ के हो त गुरुदेव?
अब मैले यहाँको कार्यक्रम मार्फत यसलाई चिर्ने चाहिँ प्रयास गरेँ।
हजुर।
उत्तरम यत समुद्रस्य हिमाद्रेश्चैव दक्षिणम वर्षम तद भारतम नाम भारती यत्र सन्तति।
हजुर। हजुर।
सन्तति शब्दले त सबैलाई बुझायो।
हजुर।
यो भारतवर्षमा चाहिँ बस्ने चाहिँ भारती होइन, त्यो तरिकाले गएको।
हजुर।
र यो भारती भारतवर्ष भन्ने कुरा चाहिँ हाम्रो दक्षिणतर्फको भूभागमा बस्ने जुन छन् नि भारत अहिलेको र जहाँ इन्डिया भनेर भन्छौँ, एउटा क्षेत्रफल ओगटेको, त्यसमा चाहिँ रूढ भएको होइन।
हजुर। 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 हजुर, पक्कै पनि।
हेर्नुहोस् पहिला, पछि अब उच्चारण गर्ने क्रममा यो राजनीति होइन उठबसका क्रममा अब म परिवर्तनकारी छु, यस्ता कुरा चाहिँ छन्, यो कुरालाई चाहिँ प्रश्रय चाहिँ दिनु हुँदैन भन्ने अबुझले चाहिँ उठान गर्ने विषय हो।
हजुर। हजुर। हजुर।
त्यो त्यही श्लोक अनुसार हामीले स्पष्ट भयो कि यो भनेको चाहिँ सदियौँदेखि चाहिँ यो भूगोलमा भारतवर्षको क्षेत्रफल भनेको चाहिँ हिमालदेखि उत्तर मात्रै नभएर ब्रह्मपुत्रसम्म जान्छ उता, र यता चाहिँ अब समुद्र दक्षिणतर्फको समुद्र छ, यो चाहिँ भारतवर्ष हो।
हजुर। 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 हजुर।
र यो कुनै खण्डित राज्यमा सानसाना राज्यमा चाहिँ विवादित हुने कुरा चाहिँ यो भारतवर्ष होइन।
हजुर। हजुर।
त्यस कारणले हामीले चाहिँ हाम्रो चाहिँ कर्म गर्दाखेरि भारतवर्षे भरतखण्डे होइन भारतवर्ष भयो, त्यसमा पनि अब अर्को सानो भूभागमा गयौँ भरतले जहाँ चाहिँ अब भरतलाई जड भरतसँग पनि जोडिएको छ होइन।
हजुर। हजुर।
त्यसै गरेर चाहिँ ज्ञानी अब राजाहरूले चाहिँ त्यो बेलाका चाहिँ शासन चलाएको क्षेत्रका रूपमा पनि त्यसलाई चाहिँ त्यसरी जोड्न पुगिन्छ।
हजुर।
र त्यो भरतखण्डको एउटा चाहिँ जुन राज्य हो नेपाल।
हजुर।
अब यो पनि तपाईँको अस्ति मात्रै मैले हेरेको थिएँ, नेपालकै नाम पनि टङ्कित भएको रहेछ। हेर्नुहोस्, यो देवी भागवतमा यसको प्रसङ्ग आउँछ, गुह्यकालीको जुन चाहिँ प्रसङ्गमा त्यो जोडिएको छ।
हजुर।
र यसरी चाहिँ यो भारतवर्ष भन्ने शब्द खालि कुनै भूगोलसँग सिमानासँग यो सम्बन्ध राख्दैन, यसले विशालता बुझाउने हो।
हजुर।
दक्षिण एसिया भन्छौँ भने अब एसियामा हामीले 7वटा राष्ट्र अटाउँछन्, 8वटा अझै एउटा प्लस अरू भयो भनेर भनेदेखि त्यो एसियाले समग्र राष्ट्रको उपस्थितिलाई जनाउँछ भने यो भारतवर्षले पनि समग्र राज्यहरूको उपस्थितिलाई चाहिँ बुझाउने मूल शब्द हो।
हजुर। आठवटा उठाउँछन्, पछि भएको छ, जनाउँछ पक्कै।
यसलाई यसरी बुझ्नु पर्यो,
भारतवर्ष भनेर हामीले इन्डियालाई भनेको होइन कि समग्र भूभागलाई भनेको हो।
होइन एकदम यो यस प्रसङ्ग यसरी टुङ्गिन्छ।
हजुर।
र अर्को कुरा यहाँले चाहिँ जुन उत्थान गर्नुभएको थियो, विषय उत्थान होइन, अब त्यसमा जाँदाखेरि हामीले अब जसरी हामी चाहिँ अगाडि बढ्दै जान्छौँ र यो उपासना गर्ने के गर्ने कसरी पूजा पद्धतिको कुरा गर्नुभएको थियो यहाँले।
हजुर। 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 पूजा विधिको कुरा गर्दै थियौँ।
र वास्तवमा चाहिँ यो देवभूमि होइन ऋषि महर्षि इत्यादिले परिपोषित भएको पशुपतिनाथ, त्यसै गरी गुहेश्वरी होइन शक्ति र पुरुषमा चाहिँ विराजित भएका राष्ट्रदेव जुन हामीले यहाँ प्राप्त गर्दछौँ।
हजुर। हजुर। पक्कै पनि। हजुर। हजुर।
त्यसै गरेर चाहिँ हिमाललाई हिमलाई स्रोत गराएर चाहिँ बहेका पवित्र नदीहरू होइन, गुफाहरू कन्दराहरू जहाँ चाहिँ सदियौँदेखि हाम्रा चाहिँ ऋषि महर्षिले आफ्नो चाहिँ तपस्या गरेका, यज्ञ सम्पादन गरेका, योगहरू चाहिँ इत्यादि गरेका त्यस्तो पुण्यभूमि हो।
हजुर।
र यो पुण्यभूमिमा पनि तिनै देवताहरूको चाहिँ वास भएको र उपासना पद्धति पनि त्यही अनुसारका छन्। र जस्तो अब यहाँ चाहिँ हामीले यो काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि नेपाल भन्दाखेरि यहीँ काठमाडौँको वरिपरि मलाई पढाउने गुरुहरूले भन्नुहुन्थ्यो।
हजुर। हामी सानो हुँदा पनि हामीले सुनेको नेपाल जाने भनेर हाम्रो हजुरबा हजुरआमा काठमाडौँ आउनुहुन्थ्यो। हामी यतिखेर एकादशीको पूजा विधिका बारेमा चर्चा गर्दैथ्यौँ। एकादशीमा विशेष गरेर के को पूजा गर्नुपर्छ भनेर हजुरसँग कुरा गर्दैथ्यौँ।
अब यसमा चाहिँ अहिलेको जुन विवाहतिर हामी जाउँ, तुलसीको विवाह, यही भोलिको प्रसङ्गलाई हामीले जोडौँ।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ तुलसीको हामीले विधिपूर्वक षोडशोपचारले पूजा गर्दछौँ।
हजुर।
जुन स्त्रीलिङ्गी शब्द प्रयोग गर्थे तुलसी नमः इत्यादि शब्दद्वारा, मन्त्र त विभिन्न हुने भइहाल्यो।
हजुर। हजुर। पक्कै पनि।
र सँगसँगै हामीले भगवान् विष्णुको पनि पूजा गर्छौँ त्यहाँ, किन विवाहको प्रसङ्ग जोडिएको छ नि।
हजुर। विवाह हो।
र त्यसै गरेर चाहिँ अब अग्निस्थापना, अग्नि प्रज्वलित गर्दै होइन विधि पुऱ्याएर पूजा गरिन्छ।
हजुर। हजुर।
र अब हवन पनि यहाँले चाहिँ विवाह कार्यक्रममा भनेपछि अग्नि त साक्षी चाहियो नि त होइन।
पक्कै पनि।
अब तुलसीको विवाह गर्दा
अग्नि विवाह, अग्नि बिना त विवाह नै हुँदैन भन्छन् त।
हुने भएन, ब्राह्मण अग्नि, यजमान होइन।
पक्कै। हजुर
र त्यसपछि अब विवाहमा जुन हामीले चाहिँ एउटा कन्याको श्रृङ्गारका लागि होइन जुन सामग्री गर्छौँ, सामान्यतया जसले आफ्नो सक्छ आफ्नो इच्छा शक्ति अनुसार चाहिँ त्यो सामान्य चाहिँ सामग्री तयार गर्दै विवाह कार्य सम्पन्न गरिन्छ।
हजुर हजुर
त्यसै गरेर चाहिँ नुहागीद्वारा चाहिँ आहुति दिने काम गर्छौँ हामीले। र यसरी यो त भयो विवाहको पाटो।
हजुर
र जस्तो अब काठमाडौँको उपत्यकाको कुरा गर्दै थिएँ मैले, हामी चाहिँ विशेष गरेर चाहिँ इचङ्गु नारायणबाट चारवटा नारायण काठमाडौँमा छन्।
पक्कै।
प्रदक्षिणा क्रमअनुसार इचङ्गु नारायण, चाङ्गु नारायण, त्यसै गरेर चाहिँ हामी चाहिँ पूर्वतर्फ रहेको विशङ्खु नारायण अनि दक्षिणतर्फ रहेको शेष नारायण।
हजुर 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 बिसङ्कु नारायण।
शेष भनेको शून्य होइन, हात लागि शून्य भन्छौँ नि हामीले।
हजुर सुन्नु। हजुर
त्यहाँ गएर हामीले मैले जे जे कर्म गरेको छु नारायणको उपासनाको लागि, भगवान् विष्णुको उपासनाको लागि गरेको थिएँ, अब ती गरेका कर्म चाहिँ अब सकाम अथवा निष्काम जे छन् ती सबै चाहिँ तपाईँमै गएर मैले चाहिँ अर्पण गर्दछु होइन।
हजुर हजुर हजुर
शेषका रूपमा अब हजुर नै विराजमान हुनुहुन्छ र जे गर्ने हो आफ्नो भक्तको चाहिँ होइन उद्धार गर्ने कुरा अथवा चाहिँ के के हो त्यहाँ चाहिँ होइन कामना विशेष अनुसार चाहिँ अब फल प्रदान गर्ने कुरा जे छन् अब त्यसमा चाहिँ हजुरको चाहिँ निगाह नै हुनेछ भनेर हामीले चाहिँ शेष नारायणको भगवानको दर्शन गरिसकेपछि यो विशेष अनुष्ठान जुन चतुर्मासाको छ त्यसरी टुङ्ग्याउँछ।
हजुर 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 पक्कै। हजुर हजुर हजुर। अब हामी कार्यक्रमको अन्तिम चरणमै आइसकेका छौँ। हाम्रो ओमकार टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ गुरुदेव?
विशेष गरेर मैले ओंकार सथकार सुरुमा चाहिँ मैले उत्थान गरेको थिएँ यो विषयमा र वास्तवमा यो अहिले हामी सबैतिरबाट यति आक्रान्त छौँ, चाहे त्यो विदेशबाट आयातित धर्मको नाममा होस् अथवा हामी बिचमै विभिन्न धार्मिक सम्प्रदाय छन् र तिनीहरूले जुन कार्य गर्नुपर्ने, आफू अगाडि बढ्नको लागि एउटा चाहिँ छाता सङ्गठन भनौँ अहिलेको हामीले भाषामा भन्दा रूपमा आउनुपर्ने र आफ्नो धर्म संस्कृति संस्कार त्यसलाई उजागर गर्ने र यसका वैज्ञानिक पक्ष पनि धेरै थिए।
भनिसक्नुभयो। हजुर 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 हजुर
आज किन भन्दा कार्यक्रम अलि हामी सीमित समयको लागि बसेका छौँ, भगवान्ले जुरायो भने अन्य कार्यक्रममा पनि फेरि उपस्थित हुन्छौँ र यदि मैले चाहिँ व्यक्त गरेका भावहरू अन्य हाम्रा दर्शकहरूलाई पनि ठिक छ, सही रूपमा चाहिँ आयो भन्ने त्यस्तो चाहिँ आशय त्यहाँ पनि देखियो भने फेरि फेरि भेटौँला।
हजुर पक्कै पनि गुरुदेव, पक्कै। हजुर पक्कै पनि। हजुर
सबै कुरा चाहिँ मैले चाहिँ प्रस्तुत गरेका 100% शास्त्रसम्मत र पूर्ण छन् पनि म भन्दिनँ, किन भन्दा मैले सुरुमा भनिसकेँ म सतही हुँ होइन, मभन्दा धेरै जान्ने अग्रजहरू हुनुहुन्छ र
हजुर हजुर हजुर। हजुरले भनिरहेका विषयमा यदि केही थोर बहुत नपुगेको थप्नुपर्ने अथवा धेर भएको भएदेखि सम्पूर्ण दर्शकहरूले प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ भन्ने भाव राख्नुभयो हजुरले आफ्नो अन्त्यमा।
लगभग त्यही नै हो। किन भन्दा म विद्यार्थी हुँ होइन, विद्यार्थीले वास्तवमा चाहिँ आफ्नो अन्तिम अवस्थासम्म सिकिरहने हो र सिक्नुपर्छ, म सिक्छु।
हजुर पक्कै पनि।
यसमा चाहिँ यदि यहाँहरूको चाहिँ कुनै त्यस्तो छ भने प्रतिक्रिया पठाइदिनुहोस्, त्यसको बारेमा म अध्ययन गरेर यदि म नभए तापनि त्यो कुरा मैले अध्ययन गरेर प्रमाणका सहित चाहिँ प्रस्तुत त्यसको उत्तर दिने जमर्को गर्नेछु। र विशेष गरेर ओमकार टेलिभिजनले जुन एउटा हिन्दू धर्म संस्कृति उत्थानको लागि विशेष जुन भूमिका निर्वाह गरेको छ र यसले गर्दाखेरि वास्तवमा यो क्षेत्रमा लागेका जुन दर्शकहरू छन्, श्रोताहरू छन्, शुभचिन्तकहरू छन्, वास्तवमा यो चाहिँ ओम शब्द ब्रह्माको मुखबाट निस्केको भनेर भन्छौँ, त्यसलाई विस्तार गर्ने कार्यमा यो ओमकार टेलिभिजन विशेष गरेर चाहिँ हाम्रा यसका चाहिँ अध्यक्ष भनौँ मेरो भाषामा मुकुन्द शर्मा यहाँ लगायत यो जुन समूह छ, यो समूह यसै गरेर अगाडि बढोस् र यहाँहरूको साथमा धार्मिक कार्यक्रम मनपर्ने र एउटा प्रमाणहरू, प्रमाणका वचनहरू के रहेछन् त्यो चाहिँ जानकारी चाहिँ उपलब्ध गराउने र त्यसलाई आधार मानेर चाहिँ अगाडि बढ्ने जुन एउटा चाहिँ समूह छ त्यसको पक्का पनि यहाँहरूको चाहिँ टेलिभिजनप्रति एउटा सद्भाव कालान्तरसम्म पनि रहिरहनेछ।
हजुर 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 पक्कै पनि। हजुर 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 हजुर
र यसका लागि यहाँहरूले यहाँ बोलाएर आफ्नो दुई चार शब्द जुन राख्ने मौका दिनुभयो र यो टेलिभिजन लगायत म मेरो क्षेत्र वेद विद्याश्रम त्यसै गुरुकुललाई पनि म जोड्न चाहन्छु र जति छौँ हाम्रो तर्फबाट विशेष आभार र आगामी दिनमा पनि यस्तै अरू अग्रजहरू अलि विद्वानहरूलाई बोलाएर यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुहोला र यसको चाहिँ मुक्तकण्ठले प्रशंसा गर्ने यो समूह जुन छन्, छरिएर रहेका जुन छन्, वास्तवमा चाहिँ एउटा अध्यात्मप्रति चाहिँ विश्वास राख्ने, रुचि राख्ने धेरै ठुलो समुदाय छ।
हजुर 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 पक्कै पनि।
यो समूहबाट यसले चाहिँ वाइ वाइ अथवा आहा आहा भन्ने खालको चाहिँ प्रशंसा पक्का पनि कमाउँछ र यसका लागि धन्यवाद।
एकादशीको विषयमा चर्चा परिचर्चा गर्दा गर्दै आज हामीले धेरै कुराको विषयमा जानकारी प्राप्त गर्ने अवसर पायौँ, जुन हामीलाई विष्णु पोखरेल गुरुले दिनुभएको छ। फेरि अर्को श्रृङ्खलामा यस्तै नयाँ विषयमा नयाँ चर्चा गर्ने बाचा गर्दै आजको यस ओमकार विशेष कार्यक्रमबाट म मुनाका साथमा हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। यस कार्यक्रमप्रति सल्लाह सुझाव प्रतिक्रिया भए अवश्य राख्नुहोला। हवस् त, नमस्कार।